छु। हजुर, आउँछ होला भाउजू। ए।
बाख्रा नुहाइदिनुपर्ने छ अहिले बाख्राको होइन।
यो कहाँबाट यो हुरी बतास आउँदैछ भाउजू? अरे बाफ्रे! के भएको हो त यो? के? हस्।
भैँसीको जस्तो बाक्लो हुँदैन के भाइ?
होइन, ठिक छ भाउजू। तपाईँ खानुभयो?
म खान्छु, म लाउँछु। अनि आयो यसमा चट्यायो दियो।
कस्तो पानी हो?
ओहो। हावा हुन्डरी आउला जस्तो पानी जस्तो।
लो, गाडाङ गुडुङ पनि गर्छ त भाउजू।
अझ पानी हाल्दा। लु, काट्छ सानो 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 ठाउँमा खिच्छ। ट्र्याक्टर लिएर झुक्क काटौँला भने त, दाउरा पनि टिपौँला भने त लु काट। लु।
भाउजू, मकै खानु न।
भएन नि त।
खानुहुन्न र?
भैया, मेरो ढिँडो भएको थियो नि, यहाँ तातो ढिँडो लागेको ढिँडै भएको थियो। लु अझ पाठाहरू मसिनो पाठा लोप्प भएर आइपुग्छ अब। अब प्लास्टिक रहेछ, यो सफा नगरी के गर्नु?
यो सफा गर्नु हुने भाउजू?
हिजो बुढाबुढीले नै गरेको आयो भने ठुलो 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 आइज न। दिनुपर्छ अरे आमाले।
हुन्छ नि भाउजू।
पानी बिलाएर खाएको पहिलो साल आउँदा।
त्यसो चिसोमा आउनु भएको?
चिसोमा।
हिउँदमा आउनु भएको त?
तल बस्ने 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 हिउँ परेर भट्टी बस्ती बस्ती थियो अनि भनेर हिँडेको। पानी ल्याउनु।
भाउजू, पानी पऱ्यो। मेरो झोला त भिज्दैन त होला? भिज्दैन रहेछ भाउजू। छु, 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 छु।
हजुर, आउँछ होला भाउजू।
उता मकै निदाउने उता गाई माथि पाखा
ए
दिएछ क्या, सिक्राले चारे जे होस्। कता गएर आएको साथी हो?
आहा। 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 Fuck, fuck, fuck.
लु अहिलेदेखि आउँछ गर्दा खेती गर्दो रहेछस्। है है कुन चाहिँ मर्नु थाल्यो नि त्यहाँ। दुध पठाएको खोइ तिर्तोको टुङ्गो होस् न।
खोइ होला यो न।
गम्बुट चाहिँ बोकी हिँडेको यही थोत्रे पठाउँ भनेर।
हिलोमा चाहिन्छ त यस्तो छ म भाइ, यो पल्लो तेर्सो बाटो छ।
न खुकुरी
हामीले सक्नु छैन, कसरी बाख्रा ल्याउने?
मिसिन लिएको यो पानी झरीमा भाइलाई काट्ने अहिले।
पहिला गोरुलाई दबाई खुवाउँछ के त्यस्ता भोलि काट्दा नि हुन्छ।
गोरु कहाँ कहाँ छ? खोइ यसको बिर्को
खै त्यस्तै थियो।
बाबै, यो घर समाउन सकिनँ अब। यो त अनि यो त किन्न पनि पाउँदैन त। यो भिज्छ होला नि।
ला नुन त पोखेछ पो के तस्यो।
टस्यो
चादर खोज्दा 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 बल्ल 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 भेटाएर चार्ज गरेको थिएँ अलिकति। यहाँ चादर पनि ल्याएछ यस्तो।
यसलाई कुनको बिर्को मिल्छ नि?
अनि भयो भने यो पनि दिउँसो एक घन्टा जस्तो गरेँ।
के भाउ छ त्यो?
यो मौरी म हो न,
ए
भिर मगेको म
भिर मौरीको मैले काठमाडौँबाट किनेर ल्याएको 200को।
भिरमरी।
हेर्नु त,
ए
बुचो रहन्छ।
बुचरन
यसको मिल्ने रहेछ हौ, हेर त, यसको मिल्ने रहेछ टक्क।
ए
यसलाई कुनको लगाउँ अब फेरि? यो मेथी त पोख्छ त फेरि। यसले चाहिँ बिर्कै मिल्दैन फेरि। यो बस्यो
त्यसलाई प्लास्टिक लगाएर।
प्लास्टिक लाउँछु तेलको। बयाङ त के भनेर कता कुचुक बनाएर।
त्यो घिउ पठायो बनाउनु जस्तो लाग्यो ततायो पक्कै हो छस् फ्याँके छ त नि।
अँ ततायो हो, पक्कै हो। यो पखाल पखाल गाईलाई दिनुपर्छ हौ, घिउ छ।
यति फेदमा थियो घिउ लान्छु भन्छ अनि घिउ पो अस्ति के बेला पठाइदिएको थियो
हजुर।
यो सबै सँगसँगै
अनि भए पो दिने घिउ आदि बल भएर भन्ने थियो उनीहरूले।
यो चाहिँ के रहेछ?
त्यो दबाई खुवाउनु ठिक्क भेटाएँ कि त्यो तर पखाल्नुपर्छ है तर पानी।
अब नाङ्लो थापौँ है नुनलाई ल, पहिले यो थाम्छौँ है।
चिसो चिसो भएछ हौ त्यसो भए
बिहानदेखि यत्तिकै हो। के
हिलो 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 भएछ।
यो चाहिँ प्लास्टिकमा राखौँ होइन। अनि
यो उपर ढाकरमा लगायो।
ए नुन सर्वस्ट भयो दाइ।
नुन थोरै छ
ए
नुन त थियो त, किन बोकी हिँडेको त?
नुन लाउँदै थिएँ, फोन गऱ्यो अनि त्यत्तिकै पो लागेको नुन त खस्राको भाइले। यसो गएको त मुन्टो पनि रहेछ। यसो अलिकति रहेछ दुई चारवटा त्यो कुहेर जान्छ, अझ तरकारी हुँदैन।
हो
अचेलै खाने हो नि त त्यो, भोलि पर्सि खाने त फाल्टै बोकेको रहेछ नि त।
यहाँ आएको अनि सबै आफ्नो निक्लेर के गर्नु त? तल 5 बजेतिर 5 बेला भेटेमा पनि भित्तै बनाउँछ मानिसहरूले के यत्तिकै राख त भरे गइहाल्छु नि। पहिला बसेको पनि
अहिले कहाँ छ?
बाल्नु गएको भ्याप्प समायो।
भरेन भोलि मेरो त यत्तिकै भरे भरे
भरे पानी आउँदाखेरि त्यसले गर्दा यहाँ बाटोमा छलाङ गरेन मैले। अहिले यहाँ गरेर हुँदैन। त्यसो गयो एक पछाडि भन्छ होइन।
अहिले बाख्राको हेर्छ भने भोलि फाला पुल जाने चारपाँच बाख्राको साइडमा गाडी हुन्छ।
यस्तो खालको सिमी फेरि रोपिरहेको छु मैले।
यो चाहिँ छिटो फल्दो रहेछ हौ भाइ।
ए हजुर,
यो अहिले फल्दो रहेछ, फुल खेल्दैछ, कोही कोही फल्दै रहेछ अब।
यो असारे बोडा नै हो नि त दाइ।
हो क्या हौ?
असरै
हजुर, असारे बोडै हाम्रोतिर पनि यस्तो हुन्छ, रोप्यो भने चाहिँ फल्छ अहिले नै।
हो,
तर
त्यत्रो छानामा लगेर राखेर त्यस्तो
म कस्तो ऊ रहेछ भने यहीसँग
म वेल्डिङ गरेर राख हौ।
कोही दिइहाल्छ, उडेपछि मिठो हुँदैन।
बाख्राले लम्किन्छ हौ।
त्यो भेट्दैन नि।
राख्यो भने त्यहाँबाट भएन भने बाख्राले भेट्यो हुन्छ भाइ। जात जातमा जात जातमा हुन्छ। त्यो तेल पनि हराइतिर लगाएर आऊ।
अँ,
तपाईँको सिसीमा लाउने केमा लाउने
के यो त्यो के खानु?
है? सिसीमा भित्राएर बजारमा लाउँछु, उता बगानमा लाउनुपर्छ होला है। बजारमा मिठो होला।
नानीहरू कहाँ छ र ल्याउँछ त? नानीहरू कहाँ छ र ल्याउँछ र? अलिकति त राख्नु पर्थ्यो, तिमीलाई खुवाउनु पर्थ्यो, कसरी खुवाउनु?
दबाईहरूको दबाई बोक्नुपर्छ पर्दैन, यसलाई चाहिँ बोक्नु।
उतै लानुहुने भयो हजुर।
हजुर,
के खानु त?
यो पानी यो दबाईको पानी कहाँ झन्झालाई
त्यसो भरे खानु हुन्छ हौ सानो।
उता म घोल्नु भनेर हौ।
तताउन त दिउरेमा अनि पो त म घोलिन्छ त। हो त, त्यो बटुका भुइँमा राख त, दिउरेमा लगाऊ।
कुन माथि त नगर्नु। यो पनि खुवाउनु सक्छ सक्दैन, बाँदर जस्तो गोरु आफ्नो गोरु त्यस्तो छुँदा छुँदा त्यसले त अन्याय
आउँछ त्यो।
आइज है भन्नु नि। एकैचोटि झर्छ त तिम्रो झर्छ।
भयो भयो भयो, पोख्न आँट्यो।
मामी हामी झर्दैन।
के त हुन्छ फेरि खाने हो नि त्यो त। त्यो त एक चम्ची खायो भने त कुकुरले लड्छ त मान्छे त।
त्यसो माछा नै
हो नि त, भिडमा यो माछा
सिमीहरू पनि गर्दै कस्तो खानुहुने
यो त डेन्जर पो त,
साकी
खाऊ है भाइ।
अरू म जस्तो होइन।
यसो औँलीले चाख्नु त कस्तो
गुली त म गुली हुन्छ।
यस्तो माछा अरे के हो, मर्छ त मान्छे त।
यो त अमिलो अमिलो गुलियो पो छ त।
हो
ऊ अमिलो अमिलो हुन्छ। यो धेर वर्ष भयो क्या मैले लिएको।
यो बिख राखेको हुन्छ अरे,
हजुर।
त्यो शत्रु नआओस् भनेर त्यो गोला,
ए
अनि त्यो झार्दाखेरि चाहिँ त्यो मिसिन्छ अरे कि, अनि त्यो त्यस्तो हुन्छ अरे। यो त्यो खालको बिखै राखेको हुन्छ अरे तिनीहरूले।
ए
अब हुन पनि मौरीको अब शत्रु आउँछ नि त,
हजुर
ल परमेश्वर,
त्यहाँ गएर खाएपछि त्यो मर्ने हो, त्यस्तो हुन्छ अरे।
हजुर।
यो त्यो झिक्नु सकेन भनेदेखि त्यो माछा अरे
ए
त्यो पछाडिको ऊ देऊ देऊ मलाई।
मर्ने, त्यसको चाका अलग्गै राखिदिएको हुन्छ अरे।
ओहो
हजुर।
त्यो बटुका देऊ त मलाई पछाडिको त्यो डोकोले छोपेको देऊ न। बटुका छ यहाँ, धेर तात्यो कि यो बोतल बिग्रिन्छ भनेको क्या।
भाउजू बिलिन्छ, त्यो त हाल्नु हुँदैन अहिले।
अँ बिग्रिन्छ, पानी अलिक तारौँ भनेको।
अलि लगाउ न, हो त्यति भयो है। यो त
खै छामे वरिपरि लगाउनु पर्छ, कहिले चपक चुप्रुक हुन्छ यो।
बिग्रिँदैन हौ त्यो त,
बिल्यो भने के गर्छौ?
त्यो खालको त बिग्रिँदैन
हो
पोखलाई।
पुग्दैन होला। दिदी आउँछ खुवाइदिन्छु म। जुत्ता पनि धोइदिनुपर्छ कतिखेर। आज त खुट्टा पनि धोइदिनुपर्छ।
आए आए भाउजू आए, अझै ठुलो आउनु पर्यो।
पाहाडको लोकल चामल खाने त किनेर भर्ने,
के रे भाउजू?
पाहाडको लोकल चामल खाने त किनेर भर्ने।
ए
यो आलुको त काम छैन, त्यस्तो पनि छैन, जस्तो छ भने छोडेरै अहिले भरे उठ्ने बेला।
त्यो त के हुन्थ्यो भाउजू, कति झर्छ र?
ठुलो आदमी ट्र्याक्टर मैलो खोइ। हुँदैन त, ठुलो त आउँदैन।
अस्ति अस्तिको भन्दा चाहिँ केही केही बढ्यो है भाउजू आज।
यो सकेपछि नसक्दाखेरि त सानो पानी त आउँदैन। पानी भेट्दा कि फेरि पानी मिल्यो।
हा।
कुखुराले हेर्न अहिले।
पाकेछ भाउजू।
पाक्छ। अब काटेछ अलिकति टिपाउँ, खानामा मिल्छ अनि खाउँ। त्यो दाजुले पनि दिनु आएको रहेछ नि।
ए, उसलाई थाहै थिएन।
थिएन होस् है,
थाहा नहुँदा त नदिँदा पनि हुन्छ।
अलिकति भन्नु पऱ्यो, अलिकति राखिदिनु पऱ्यो।
देसन यो पानी ठुलो पर्यो भने देसन सेसन हराउँछ।
हराउँथ्यो, यो मैलो त बगाउँथ्यो।
हो।
आफ्नो हात खाली पनि हुँदैन। यसलाई काममा हिँडेपछि नुहाइ धुवाइ गर्नु पनि जान्दैन। भोलि भोलि पछि पछि यसमा राखेर भरे तताउने एकैचोटि। मैले काम गर्नु। प्याजलाई मिसाउ कि चामल मात्रै पकाउँ भाइ?
हुन्छ भाउजू, च्याख्ला मिसाउँदा पनि
च्याख्लासँग चाहिँ अलि
झन् राम्रो।
झन् राम्रो। अहिले भात पनि नपकाइ के गरी बसिसौ पो भन्छ फेरि। जस्तो छैन।
जस्तो छैन छु है है है।
मसिनो निकालेँ मैले, कस्तो खाले निकालेँ कि मैले।
हे कुखुराले जाडो भएछ।
उता गाईको थलातिर नबसेर नक्कल नगर, अहिले म सम्झना लाउँछु। हिजो च्याख्ला मिसाएको मलाई पनि साह्रो मिठो भयो।
मिठो हुन्छ भाउजू। च्याख्ला चामल च्याख्ला चामल खान नपाएको कति भयो
कति हो च्याख्ला मात्रै नपाएको कति हो।
कति भयो।
कहाँबाट पानी चुन्छ भने त बोटु त ठिस
औषधि
यसरी
त्यो घोप्ट्याउँछ है भाउजू, अहिलेसम्मको मेहनत खेर जान्छ।
बैगनको रुख पनि कचक्क बनायो।
पहिला त यो साउन्ड असार र साउन छुट्टिने बेला रुन्छ भन्थ्यो, दिदी बहिनी अरे रोएको रोए गर्छ भन्थ्यो, के को आज भोलि त फु भँदैन पऱ्यो अहिले फेरि।
फुपू भदैनी अरे। फुपू भदैनी पऱ्यो अहिले त।
ए दिदी बहिनीबाट
दिदी बहिनी पऱ्यो, फुपू भदैनी पऱ्यो।
फु भँदैन आजभोलि त तिनीहरूको मित्रता पनि सक्यो क्यार, पानी नै पर्दैन त।
पर्दैन।
समय पनि स्वार्थी भइसक्यो भाउजू।
के होस् न के भयो thank you भाइ।
एउटै खाली हुन्थेन त भाउजू, खाली हुन्थेन के
हजुर अब यो मौसम त पानी पऱ्यो भाइ रहँदैन अब।
हो र?
हो हेर्नु है त,
नरहे त हुने हो। मलाई घर जानु त दिँदैन क्या,
तपाईँ बाइकमा के नदिनु।
तर बाइक म ऊ मेरो छ नि त फेरि ओढ्ने।
हजुर छैन भन्नु पर्यो। यो कुखुरा कङ्क कङ्क तँलाई म बाहिर निकाल्छु।
त किन भिज्छस्? म तल गएर बस्नु नि।
उता जानु नि उकालोतिर तल कोही बेला त मलाई पनि सुख दिएन पानी।
स्वाट्टै बगाएर लगाए त हुने।
घाम लाग्यो त सिस्नो र पिठो टिक्कै खाउँला भने त म पिएम त मनाइसकेर मिठो लाग्यो हिजो भुर्की बढाएर खाएँ।
के भाउजू?
प्यास्ला मिठाएको भए
ए हो।
साह्रो स्वाद लाग्यो।
छु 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 छु। नभन्दै ठिक ठिकै पानी चाहिँ आयो, तर यसले पुगेन भाउजू।
के गर्दै आयो त बसेर।